हामी युनिट 9 है, युनिट 9 मा चाहिँ शैक्षणिक व्यवस्थापन र सुशासन भन्ने छ। सुशासन यो एकै छ, यो एकै सम्बन्धी हामी पढिरहेका छौँ। यसको 9.29 समथिङ कति छ हेर्नुहोस् त। यसमा चाहिँ हामीले पढिरहेको भनेको अहिले यसको सब पोइन्ट कक्षा कोठा विविधता व्यवस्थापन अथवा विविधता व्यवस्थापन है। कक्षा कोठामा विविधता व्यवस्थापन गर्दैछु। हिजो पनि यसको पोइन्ट लेखिसकेका छौँ होइन। व्यवस्थापन विविधता व्यवस्थापन अन्तर्गत हामीले आजको टपिक भनेको चाहिँ सामाजिक विविधता व्यवस्थापन, सामाजिक विविधता व्यवस्थापन यो सम्बन्धी हेर्नेछु। ठिक छ, भयो होइन। सामाजिक विविधता व्यवस्थापन यो सम्बन्धी चाहिँ आज कन्टिन्यू हामी अगाडि बढ्नेछौँ। के हो त यो भनेको? सर मेरोमा यो शिक्षण बहुकक्षा शिक्षणहरूको त पिडिएफ नोट आएकै छैन भन्नु हो र, किन नआएको हुने त? मैले राख्न त राखेकै छु, राखेँ कि राखेन? राखेँ होला जस्तो लाग्यो। के छ, हिजो क्लासको त रेकर्डेड भिडियो आएन, हिजो क्लासको रेकर्डेड भिडियो आयो कि आएन भन्नुहोस् त? आयो होला नि, हिजोको रेकर्डेड भिडियो आयो होला। बहुकक्षा बहुस्तर शिक्षण, बहुकक्षा बहुस्तर शिक्षणको राखेको छैन मैले, सायद भुलेँ होला, त्यसको नोट आउँछ। आज यो विविधता व्यवस्थापन सिद्धियो भने यसको नोट आउँछ। आएन? के आयो भने ल छ भने हेर्नुहोस् न, आएन छैन भने म अहिले राखिदिन्छु नि। अब यो सामाजिक विविधता व्यवस्थापन भन्नाले एउटा लाइनमा एउटा पोइन्टहरू गर, यसको परिभाषा मजाले एउटा भनौँ न सरल भाषाले मिल्ने तरिकाले है, ठिक छ। अब नेपाल कस्तो देश हो त, नेपाल कस्तो अवस्था हो अथवा कक्षामा कस्ता खालका विद्यार्थी हुन्छन् भन्दा नेपाल त बहुजाति होइन, बहुभाषी, बहुधार्मिक, सामाजिक हो नि त। सामाजिक विविधता भनेको त एउटै खालका एउटै समुदायका बालबालिका त विद्यालयमा आउँदैनन् है। त्यसैले नेपालमा बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, सामाजिक भएको देश हो। त्यसैले कक्षामा पनि के हुन्छन् त विद्यार्थी विभिन्न समाजका पृष्ठभूमिकामा आएका हुन्छन्, जसले उनीहरूको व्यवहार, सोच र सिकाइलाई प्रभाव पारेको हुन्छ अथवा उनीहरूको व्यवहार, सोच र सिकाइलाई के गर्ने, व्यवस्थापन गरे के गर्न सकिन्छ त, सामाजिक विविधता व्यवस्थापन गर्न सकिन्छ अथवा सामाजिक विविधता व्यवस्थापन भनिन्छ भनेर। आवाज आज किन सानो भनेर हो र, आवाज सानो भयो। ल यसलाई हामी यसको पोइन्टमा लेखौँ। कक्षा कोठामा विभिन्न पृष्ठभूमिका बालबालिकाले विभिन्न कक्षा कोठामा विविधता, कक्षा कोठामा विभिन्न पृष्ठभूमिका बालबालिकालाई उनीहरूको व्यवहार, सोच र सिकाइलाई उनीहरूको व्यवहार, सोच, व्यवहार, सोच होइन, अनि व्यवहार, सोच र के भन्न सकिन्छ, सिकाइको प्रभाव है, सिकाइको सोच र सिकाइको प्रभावलाई कक्षामा विभिन्न पृष्ठभूमिका बालबालिकालाई उनीहरूको व्यवहार, सोच र सिकाइको प्रभावलाई व्यवस्थापन गर्न सामाजिक विविधता व्यवस्थापन।
अर्थात् यो यसो योभन्दा अगाडि पनि लेख्न सक्नुहुन्छ होइन। समाजमा होइन, समाजमा विभिन्न सम्प्रदाय पनि सामाजिक विविधता गर्दछ। गर्न सक्नुहुन्छ है। अथवा यसलाई सुरुमा लेखेर त्यसपछि यसले लेख्दा पनि हुन्छ। समाजमा विभिन्न सम्प्रदायका मानिसहरूको बसोबास हुँदा कक्षा कोठामा पनि सामाजिक विविधता पाइने गर्दछ। कक्षा कोठामा विभिन्न पृष्ठभूमिका बालबालिकाहरू अथवा सिकारीको पृष्ठभूमिको विभिन्न पृष्ठभूमिका बालबालिकालाई उनीहरूको के गर्ने त व्यवहार, सोच र सिकाइको प्रभावलाई व्यवस्थापन गर्ने नै सामाजिक विविधता व्यवस्थापन हो भन्ने कुरालाई हामी जोड्न सक्छौँ है त। विशेष गरी सामाजिक विविधता व्यवस्थापन भनेको फरक फरक अथवा विभिन्न सम्प्रदाय, विभिन्न समाज अथवा विभिन्न पृष्ठभूमिका बालबालिकालाई के गर्ने त उनीहरूलाई चाहिँ अनुकूल वातावरण अथवा उनीहरूको व्यवहार, सोच र सिकाइलाई होइन, उनीहरूको सिकाइ, यी व्यवहार, सोच र सिकाइमा हुने प्रभावलाई व्यवस्थापन गर्ने के हो त सामाजिक विविधता व्यवस्थापन हो भनेर हामी पोइन्ट गर्न सक्छौँ है त। अब यसका समस्याहरू, विशेष गरी समस्या के हुन सक्छ, यसका व्यवस्थापनका उपाय के हुन सक्छन्, विशेष गरी हामीलाई सोध्न सक्ने है त। कक्षा कोठामा यदि सामाजिक विविधता व्यवस्थापन भयो भने सामाजिक विविधतामा चाहिँ तपाईँको कस्तो खालका समस्या पर्न सक्छन्, यदि सामाजिक विविधता व्यवस्था विविधता भएको कक्षा कोठा छ भने त्यस्तो अवस्थामा कस्ता समस्या आउँछन् अथवा सामाजिक विविधतालाई के कसरी प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिन्छ, ती खालका चाहिँ प्रश्नहरू आउन सक्छ। त्यसो भए हामी समस्याहरू, कक्षा कोठामा उत्पन्न हुने समस्याहरू हेरौँ है त। समस्याहरूमा के के हुन सक्छन् त है? विशेष गरी के हुन्छ, जातीय र वर्गीय विभेदका कुराहरू हुन्छन् होइन। जातीय तथा वर्गीय विभेद हुने समस्या के कक्षा कोठामा यस्ता पनि हुन्छन् होइन। जाति तथा वर्गीय विभेद हुन्छन्, किनभने विविधता हो, फरक फरक समुदाय पृष्ठभूमिबाट आइरहेका हुन्छन्। त्यसैले के हुन्छ त जातीय तथा वर्गीय विभेद एउटा के हो त समस्या हो है। अनि यसमा के हुन्छ, लैङ्गिक असमानता हुन्छ, असमानता, लैङ्गिक असमानता पनि के हो त समस्या हो। लैङ्गिक असमानता हुनु, सांस्कृतिक सहिष्णुता नहुनु है, असहिष्णुता भनेर भनिन्छ, किनभने फरक फरक खालका पृष्ठभूमि, फरक फरक रीतिरिवाज, फरक फरक समाजका हुने भएकाले सांस्कृतिक सहिष्णुता, सहिष्णुता यसलाई के भनिन्छ हेर्नुहोस् त, सहिष्णुता होइन, सहिष्णुता, सहिष्णुता नहुनु तथा सांस्कृतिक सम्बन्ध अथवा सांस्कृतिक पहिरन अथवा सांस्कृतिक अवस्थालाई चाहिँ मान्य नहुनु है त, अथवा सहिष्णुता नहुनु भनेर पनि लेख्न सकिन्छ है त। अनि विद्यालयमा हिंसा तथा दुर्व्यवहार उत्पन्न हुनु, दुर्व्यवहार होइन, धनी गरिब तथा होइन यस्तो जाति उस्तो जाति होइन, यस्तो भनौँ न यस्तो भाषी भनेर विभिन्न खालका सम्प्रदाय हुने भएकाले ती फेरि विभिन्न धर्म तथा विविध आधारमा, जाति वर्गीय आधारमा के हुन्छ त हिंसा तथा दुर्व्यवहार पनि उत्पन्न हुन्छ है त। तथा विद्यालयमा हिंसा तथा दुर्व्यवहार नहुनु, के अरे हुनु होइन, यो के हो त दुर्व्यवहार हुनु, दुर्व्यवहार भन्ने समस्याहरू उत्पन्न हुन लेख्न सकिन्छ। ठिक छ। अनि शिक्षण अब विशेष गरी अब कक्षा कोठामा के हो भने समावेशी शिक्षाको प्रभावकारी कार्यान्वयन नहुनु पनि यसको के हो त समस्या हो। समावेशी शिक्षाको प्रभावकारी कार्यान्वयन नहुनु, कार्यान्वयन नहुनु पनि यसको के भयो त? समस्या भयो। ठिक छ। ल, अर्को छ अपाङ्गता तथा सीमाङ्कित समूहको, अपाङ्गता तथा सीमान्तकृत समूह तथा विद्यार्थीलाई समूहलाई के गर्ने छ? उपेक्षा गर्ने के है। उपेक्षा भनेको उनीहरूलाई चाहिँ व्यवहार राम्रो नगर्ने अथवा उनीहरूलाई चाहिँ समानताका कुराहरूमा कम प्राथमिकता राख्ने होइन, उपेक्षा हुनु, उपेक्षा हुनु, यी चाहिँ के हुन्छ भन्दा समस्याहरू। ठिक छ। सामाजिक कक्षा एउटामा सामाजिक विविधतामा उत्पन्न हुने समस्याहरू, जाति तथा वर्गीय विभेद हुने, लैङ्गिक असमानता हुने, सांस्कृतिक सहिष्णुता नहुने होइन, नहुनु, विद्यालयमा हिंसा तथा दुर्व्यवहार हुनु, सामाजिक शिक्षाको प्रभावकारी कार्यान्वयन नहुनु, अपाङ्गता तथा सीमान्तकृत समूहलाई चाहिँ उपेक्षा हुनु है। ठिक छ। सर कमेन्ट नि पढ्नु न प्लिज भन्नुभएको छ। के भयो अनुराधाजी भन्नुहोस् त। ल ल कमेन्ट पढेँ मैले, के भयो? साउन्ड आइरहेको छैन, साउन्ड आएको छैन र के भयो? सानो भएपछि ठुलो बनाउनुहोस्, मोबाइलको ठुलो बनाउनुहोस् त। मैले बोल्ने यति नै हो, मैले बोल्ने त यति नै हो, आएकै छैन। आएको छैन भने कसरी सुन्नुभयो तपाईँले? आएको छैन भने तपाईँले कसरी सुन्नुभयो मलाई भन्नुहोस् त। मेरोमा त आएको छ भन्नुभयो। अब योभन्दा ठुलो स्वरले कसरी बोल्ने हो? यहाँ त मजाले इनपुट भइरहेछ, मजाले चाहिँ यो अडियो इनपुट चाहिँ भएको छ। यसो लेख्दाखेरि चाहिँ यसलाई फर्किँदाखेरि कम सुनिन्छ होला, त्यो पनि हुनसक्छ। यसो हेर्नु है त, होइन र यतातिर फर्किँदाखेरि हल्का सानो साउन्ड पनि आएको हुनसक्छ, हेर्नु न। त्यस्तो साउन्डै सुन्नै पर्ने केही छैन, यहाँ हेर्नु न, पोइन्ट गर्नुहोस्, पछि म बुझाइहाल्छु नि है, होइन र? ल क्लियर छ सर भन्नुभएको छ। अब यस्ता समस्याहरूदेखि सामाजिक विविधता व्यवस्थापन अन्तर्गत अथवा सामाजिक विविधताले गर्दाखेरि कक्षा एउटामा यस्ता के भयो त समस्याहरू उत्पन्न भए। अब यी समस्याहरूलाई कसरी समाधान गर्ने त? अब के गर्ने त? व्यवस्थापन तथा समाधानका उपायहरू है, व्यवस्थापनका उपायहरू। तपाईँले सामाजिक विविधता व्यवस्थालाई कसरी, सामाजिक विविधतालाई कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर आउन सक्छ है। व्यवस्थापनका उपाय भनेर लेख्नुहोस्, उपायहरू। ठिक छ, सामाजिक विविधता व्यवस्थापनका उपायहरू। हामीले समस्याहरू लेख्यौँ होइन, अब यसैलाई मिलाएर चाहिँ लेख्ने हो, समस्यालाई नै जोडेर लेख्ने हो। ठिक छ, अगाडि चाहिँ हामीले के लेखेका थियौँ हेर्नुहोस् त, जातीय तथा वर्गीय विभेद हुने। अब के लेख्नु पर्यो, के लेख्नु पर्यो है? अब यहाँनिर जातीय तथा वर्गीय विभेद नगरिकन सबै विद्यार्थीहरूलाई के गर्नु पर्यो? न्यायपूर्ण तरिकाले है, अथवा समान तथा न्यायपूर्ण व्यवहार गर्ने, समान र न्यायपूर्ण व्यवहार गर्ने होइन। यहाँनिर हामीले के लेखेका थियौँ? लैङ्गिक असमानता भनेका थियौँ, लगभग यसैमा आइसक्यो होइन, लैङ्गिक असमानता कुरा पनि भयो र अब अर्को पोइन्टमा पनि लेख्न सक्नुहुन्छ होइन। लैङ्गिक असमानतालाई भने लैङ्गिक समानताको प्रबन्धन गर्ने भनेर पनि लेख्न मिल्यो है त। लैङ्गिक समानतालाई के गर्ने? लैङ्गिक समानतामा प्रबन्धन गर्ने है त, प्रबन्धन अथवा लैङ्गिक समानता प्रबन्धन गर्ने, प्रबन्धन गर्ने। अनि हामीले यहाँनिर के लेखेका थियौँ हेर्नुहोस् त, सांस्कृतिक सहिष्णुता नहुनु यो पनि एउटा समस्या हो होइन। अब हामीले यहाँनिर समस्या व्यवस्थापनको उपायमा के लेख्छौँ? विविध संस्कृतिको सम्मान र समावेश गर्ने है। विविध भनेको फरक फरक होइन, सबै संस्कृति तथा सांस्कृतिक अवस्था संस्कृतिलाई चाहिँ सम्मान भावनाको विकास गर्ने है। विविध संस्कृतिको सम्मान सम्मान गर्ने, सम्मान भावनाको उजागर गर्ने पनि सक्यो होइन। सम्मान र समावेश गर्ने कुरालाई पनि जोड्न मिल्यो। ठिक छ। सुरक्षित सहभागितामूलक सुरक्षित सहभागितामूलक र अनुकूल वातावरण निर्माण गर्ने। सम्झना सबैमा हुन्छ। सुरक्षित सहभागितामूलक, जस्तै विभिन्न किसिमका हिंसा हुने भन्ने अवस्थामा सुरक्षित तथा सहभागितामूलक अनुकूल वातावरण निर्माण गर्ने भयो होइन। ठिक छ। ल, यो लगभग धेरै पोइन्टमा आइसकेको छ यो पोइन्टलाई। ठिक छ। अब यहाँनिर अपाङ्गता सीमाङ्कित समूहलाई पनि उपेक्षा गर्ने भन्दा पनि अपाङ्गता सीमाङ्कित समूहलाई के लेख्नु पर्यो? अपाङ्गता तथा सीमाङ्कित समूहलाई विशेष अवसर तथा माध्यमबाट सिकाइ व्यवस्थापन गर्ने। यस्ता कुराहरू हामी लेख्न सक्छौँ, अझै थप्न सकिन्छ होइन। सामान्यतया तपाईँले सामाजिक विविधतामा जातीय कुराहरू, लैङ्गिक कुराहरू, सांस्कृतिक कुराहरू यी छुट्याउनु भएन है त। अपाङ्गता, सीमाङ्कित होइन, यी कुराहरू। अब यहाँनिर अर्को पनि लेख्न सक्नुहुन्छ, हाम्रो सबै पोइन्टमा आइसक्यो होइन। समावेशी अवधारणालाई समावेशी अवधारणालाई आत्मसात गर्दै के गर्ने त? उपयुक्त वातावरण निर्माण गर्ने। यस्ता कुराहरू चाहिँ सामाजिक विविधता व्यवस्थापनका समस्याहरू अथवा सामाजिक विविधता व्यवस्थापनका उपायहरू है त, कसरी गर्नुहुन्छ भन्ने कुराहरूमा यो लेख्न सकिन्छ। ल, बोर्ड अलि ठुलो बनाउनु न सर भन्नुभएको छ, योभन्दा ठुलो बोर्ड चाहिँ बनाउनु मिल्दैन, अक्षर ठुलो चाहिँ बनाउनु मिल्छ। के छ? भयो, सार्नु भयो, ठिक छ। अझै थप्न सक्नुहुन्छ है, अझै थप्न सक्नुहुन्छ है। अब यहाँनिर समावेशी अवधारणा भयो होइन, लैङ्गिक असमानता कुरा भयो, अझै तपाईँले के पनि थप्न सक्नुहुन्छ भने होइन, कक्षा कोठा वातावरण चाहिँ सकारात्मक पुनर्बलमा आधारित राख्ने है। विशेष गरी सकारात्मक के गर्ने त? सकारात्मक पुनर्बल अथवा सम्बलन प्रयोग गर्ने पनि है त। सकेसम्म सकारात्मक, ठिक छ, सकारात्मक। अनि अर्को के पनि लेख्न सक्नुहुन्छ भने किनभने विभिन्न समुदायबाट आएका बालबालिका आउँछन्, त्यसैले व्यक्तिगत सामाजिक भिन्नता, व्यक्तिगत सामाजिक व्यवहारका कुराहरू, व्यवहार चिन्ने भन्नु पनि भयो होइन। व्यक्तिको सामाजिक व्यवहार चिन्ने अथवा विद्यार्थीहरूको सामाजिक व्यवहार चिनेर त्यही अनुसारले चाहिँ व्यवस्थापन गर्न सक्ने हो। यी चाहिँ उपायहरू छन् है त। ठिक छ। ल, यसमा हामी क्लियर भयो होला। व्यवस्थापनका उपायका कुराहरू लगायत चाहिँ समस्या, व्यवस्थापनका उपाय र परिभाषामा हामी थोरै पोइन्टमा गयौँ। क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त, यसमा के छ भने भन्नुहोस्। क्लियर छ होला होइन?
ल, अर्को पोइन्टमा छौँ हामी। अर्को एउटा व्यवस्थापनको कुरा छ। अर्को के छ हेर्नुहोस् त, सिकाइ क्षमता व्यवस्थापन भन्ने छ है। सिकाइ कक्षा कोठामा सिकाइ क्षमता अनुसार पनि विविधता पाइन्छ। सिकाइ क्षमता व्यवस्थापन। अब सिकाइ क्षमता व्यवस्थापन कसरी गर्ने, कसरी सिकाइ क्षमता व्यवस्थापन गर्ने भन्ने पोइन्टलाई हामी पोइन्ट गर्दै जान्छौँ। अब यसलाई लेख्दै गर्दा हामीले के लेख्नु पर्यो? कक्षा कोठामा एउटै बौद्धिक तथा सिकाइ क्षमता स्तर भएका विद्यार्थीहरू हुँदैन। त्यसैले उनीहरूको सिकाइ क्षमताको स्तर पहिचान गरी सिकाइ व्यवस्थापन गर्नु सिकाइ क्षमता व्यवस्थापन हो। ठिक छ। कक्षा कोठामा एउटै बौद्धिकता अथवा होइन बौद्धिक तथा बौद्धिकता भनेर पनि भयो, बौद्धिकता तथा सिकाइ क्षमता स्तर भएको विद्यार्थी हुँदैन। त्यसैले उनीहरूको सिकाइ क्षमताको स्तर पहिचान गरी सिकाइ व्यवस्थापन गर्नु सिकाइ क्षमताको व्यवस्थापन हो है त। सिकाइ क्षमता व्यवस्थापन भनेर पनि जोड्न सकियो। उनीहरूको सिकाइ क्षमताको स्तर पहिचान गरी सोही अनुसार सिकाइ व्यवस्थापन गर्नु भन्दा पनि भयो होइन। सोही अनुसार यहाँनिर अझै सोही अनुसार भन्दा पनि हो, मतलब त्यति लेख्दा पनि समस्या हुँदैन है। सोही अनुसार जस्तो खालको सिकाइ क्षमता स्तर कुनै मन्द हुन्छन्, कुनै हल्का मध्यम हुन्छन्, कोही अति हुन्छन् होइन, कुनै बढी रुचि हुन्छन् होइन, उनीहरूको गति शैली होइन, बौद्धिक क्षमता यी सबैको क्रममा हेरेर के गर्न सकिन्छ त सिकाइ क्षमता व्यवस्थापन गर्न सकिन्छ। ठिक छ। विशेष गरी यसले हेर्नुपर्ने भनेको चाहिँ विशेष गरी विशेष त केलाई हेरिन्छ त? विशेष त सिकाइको शैली, गति, क्षमता, बौद्धिकतालाई ध्यानमा राखी व्यवस्थापन गरिन्छ, व्यवस्थापन गरिन्छ मुख्यतः है त। ठिक छ। अब यसमा समस्या के भने योभन्दा धेरै कुराहरू धेरै परिभाषा लेखिरहनु परेन है, आवश्यकता अनुसार आफूले लेख्न सक्यो। अब हामी समस्यामा जाउँ। समस्याहरू अब यस्तो खालको कक्षा कोठामा कस्ता खालका समस्याहरू आउन सक्छन् त? अब समस्या कस्ता खालका आउन सक्छन् के त? सिकाइ क्षमता व्यवस्थापन गर्दै गर्दा अथवा समस्याहरू सिकाइ फरक अथवा फरक स्तरका विद्यार्थी भएको खण्डमा समस्याहरू कस्ता आउन सक्छन् है त? सम्बलन भनेको के हो भन्नुभएको छ? पुनर्बल जस्तै हो है त। सम्बलन भनेको सबलीकरण अथवा सम्बलन अथवा तपाईँको पुनर्बल, सकारात्मक पुनर्बलको प्रयोग गर्ने हुन्छ है त। ठिक छ। लास्ट लाइनले के भनेको भन्नु माथिकै हो, त्यही होला है, बुझ्नुभयो? सर अलि माथि गर्नु न भन्नुभएको छ, अगाडि गएछ। ल, यसमा क्लियर हुनुहुन्छ नि? सिकाइ क्षमता व्यवस्थापन भन्नाले के बुझिन्छ भन्दा यसो परिचयमा यो कक्षा कोठामा एउटै बौद्धिकता तथा सिकाइ क्षमता स्तर भएका विद्यार्थी हुँदैनन्, त्यसैले उनीहरूको सिकाइ क्षमताको स्तर पहिचान गरी सोही अनुसार सिकाइ व्यवस्थापन गर्नु सिकाइ क्षमता व्यवस्थापन हो। विशेष त विद्यार्थीको अथवा सिकारीको सिकाइ शैली होइन, कसरी सिक्छ अथवा उसको गति कस्तो छ, क्षमता कति छ, बौद्धिकतालाई ध्यान राखी व्यवस्थापन गरिन्छ भन्ने पोइन्टमा जोड्न सक्यो। अब यसका समस्याहरू के हुन् त भन्दा ल सबै विद्यार्थी यस्तोमा चाहिँ के हुन्छ, जस्तै सिकाइ क्षमता के अरे सिकाइ क्षमता विविधता पायो भने, सिकाइमा विविधता पायो भने, सिकाइ क्षमता नभयो भने त्यो समस्या कस्ता हुन्छन् भने सबै विद्यार्थीलाई एउटै विधिबाट शिक्षण सिकाइ गर्न कठिन हुने, एउटै विधिबाट शिक्षण सिकाइ गर्न कठिन, होइन, शिक्षण सिकाइ गर्न कठिन भयो नि त शिक्षकलाई, होइन? ल अब यो यस्तो समस्यामा यस्तो अवस्थामा के पनि हुन्छ भने जुन कम क्षमता भएका अथवा कमजोर विद्यार्थीहरू के हुन्छन्, पछाडि पर्ने सम्भावना हुन्छ है। जान्ने अगाडि गइहाल्छ, कमजोर विद्यार्थी के हुन्छन् त, कमजोर विद्यार्थी पछाडि पर्ने हुन्छन्, पछाडि पर्ने हुन्छन्। यो पनि एउटा समस्या। जान्ने विद्यार्थी अगाडि जानेर गइहाल्छ, कमजोर विद्यार्थी चाहिँ होइन स्तर चाहिँ कमजोर भएका चाहिँ विद्यार्थीहरू चाहिँ पछाडि नै पर्ने हुन्छन्। उनीहरू कहिले अगाडि उठ्न सक्दैन, अगाडि प्रगति गर्न सक्दैन। ठिक छ। ल अब यहाँनिर अर्को समस्या के हुन्छ भने जो चाहिँ प्रतिभाशाली विद्यार्थी हुन्छन् उनीहरू चाहिँ के हुन्छन् त बोर मान्छन् कि। हाम्रो यो क्लासमा पनि के हुनसक्छ, यो थोरै हिन्ट दिने बित्तिकै तपाईँले फ्याट फ्याट देख्ने खालका पनि हुनुहुन्छ होला तपाईँहरू, हो। उहाँहरूलाई चाहिँ अब कुनैलाई चाहिँ के हुन्छ बिस्तारै सिक्ने पनि हुन्छन्, हो। एउटालाई बट दुई तिन पटक भन्दा कति भनेको कति सोधेको भन्ने खालको पनि हुन्छ, हो। त्यो भनेको के हुन्छ भने अथवा प्रतिभाशाली को को हुनुहुन्छ, प्रतिभाशाली विद्यार्थीमा के हुन्छ त, विद्यार्थीमा चाहिँ के अरे बोर हुने है, विद्यार्थीहरू के भन्छ बोर अथवा दिक्क लाग्ने, बोर विद्यार्थीहरूलाई दिक्क लाग्ने हुन्छ। ठिक छ। अनि कस्तो हुन्छ भने जान्ने विद्यार्थी सक्रिय र कमजोर विद्यार्थी निष्क्रिय हुँदै जाने, निष्क्रिय हुने होइन, अथवा जान्ने विद्यार्थी है यहाँनिर है, प्रतिभाशाली अथवा जान्ने विद्यार्थी चाहिँ सक्रिय हुने, सक्रिय र कमजोर विद्यार्थी के हुने त निरन्तर अथवा कमजोर विद्यार्थी निष्क्रिय हुँदै जाने, यो पनि एउटा समस्या हो। हो, नैराश्यता आउने भन्दा एकदम प्रतिभाशाली विद्यार्थीमा नैराश्यता आउने अथवा दिक्क लाग्ने, एउटै कति सिकाएको कति पढाएको भन्ने खालको पनि हुन्छ, किनभने सिकाइ क्षमता स्तर भएका विद्यार्थी नभएको खण्डमा। ठिक छ। ल अब यसो व्यवस्थापनका उपाय लेखौँ है त। सिकाइ क्षमता व्यवस्थापनका उपाय भेरी इम्पोर्टेन्ट है, समस्या भन्दा पनि तपाईँको व्यवस्थापनको उपाय कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण छ। अब यो सिकाइ क्षमता हेर्नुहोस् त, सिकाइ क्षमता स्तर अथवा क्षमता व्यवस्थापनका उपाय, यो भेरी इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट है साथी। यो व्यवस्थापनका उपायहरू चाहिँ हामीलाई सोधिन सक्छ, भेरी इम्पोर्टेन्ट भनेको उपायहरू कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ। फरक फरकका विद्यार्थीहरू छन्, बहुबौद्धिकतामा आधारित अथवा फरक फरक होइन चाहिँ छन् भने त्यस्ता विद्यार्थीहरूलाई ती सिकाइहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर आइदिन सक्छ। त्यसका तरिका अथवा उपायहरू हामी पोइन्टेड गर्दैछ। ठिक छ। ल सबैभन्दा पहिला के गर्नु पर्यो भने सबै विद्यार्थीको के गर्नु पर्यो भने सबै विद्यार्थीको के गर्नु पर्यो, स्तरको पहिचान गर्नु, स्तरको पहिचान पहिचान गर्ने, सबै विद्यार्थीको स्तरको पहिचान गर्नु पर्यो, कस्ता खालका विद्यार्थी छन् त भनेर स्तर तथा आवश्यकताको पहिचान गर्ने, ठिक छ। ल, अब स्तर अनुसार के गर्नु पर्यो? स्तर अनुसार समूह निर्माण गर्ने, समूह निर्माण गर्ने। अनि समूह निर्माण गरिसकेपछि के गर्ने त? समूहमा सहपाठी सिकाइ गर्ने। समूहमा सहपाठी भनेर चाहिँ पियर लर्निङ गर्ने है, सहपाठी सिकाइ गर्ने, ठिक छ। सहपाठी सिकाइ अथवा पियर लर्निङ गर्ने, समूहमा सहपाठी सिकाइ अवसर प्रदान गर्ने, समूहमा सहपाठी समूह विभाजन गरेर स्तर अनुसार समूह विभाजन गर्ने। अब त्यो बहुकक्षा बहुस्तरको कुरालाई जोडेर ल्याइदिनु न भइहाल्छ है, अवसर प्रदान गर्ने भयो। अनि स्तर पहिचान अथवा होइन समस्याहरू होइन, त्यो भनौँ न किन कमजोर भयो है, विद्यार्थीको गहिरा समस्या र जटिल समस्याहरूको पहिचान गर्ने कुराहरू भयो होइन। त्यसैले गर्दाखेरि के हुन्छ भने उपचारात्मक शिक्षण, उपचारात्मक शिक्षण पद्धति अपनाउने, ठिक छ। उपचारात्मक शिक्षण पद्धति अपनाएर पनि गर्न सकिन्छ। अनि यस्तो अवस्थामा के हुन्छ भने सकेसम्म विद्यार्थीको निरन्तर तथा निर्माणात्मक मूल्याङ्कनलाई आधार मानी पृष्ठपोषण प्रदान गरिराख्ने है, अथवा मूल्याङ्कन गर्ने है, निरन्तर विद्यार्थीको मूल्याङ्कन गर्ने, ठिक छ। आवश्यक पृष्ठपोषण प्रदान गर्ने, ठिक छ। पृष्ठपोषण प्रदान गर्ने भन्दा पनि भयो है त, ठिक छ। ल, अब कमजोर विद्यार्थीलाई के गर्ने हो? कमजोर विद्यार्थीलाई अतिरिक्त, तपाईले अतिरिक्त समय प्रदान गरेर होइन, आवश्यक पृष्ठपोषण भनेको अब आवश्यक हुन्छ निरन्तर मूल्याङ्कन गर्दै गर्दा आवश्यक अनुसार पृष्ठपोषण प्रदान भयो र कमजोर विद्यार्थीलाई अतिरिक्त समय व्यवस्थापन गरी सिकाइ वातावरण सिकाइ गर्ने, शिक्षण सिकाइ गर्ने भन्दा पनि भयो है। शिक्षण सिकाइ गर्ने अथवा सिकाइको वातावरण निर्माण गर्ने, शिक्षण सिकाइ गर्ने। ल, ठिक छ। यसरी चाहिँ हामीले के गर्छौँ त विभिन्न अथवा सिकाइ क्षमतामा विविधता भएको अवस्थामा व्यवस्थापन गर्न सक्छौँ। अब प्रतिभाशाली विद्यार्थीलाई के गर्ने त भन्दा प्रतिभाशाली विद्यार्थीहरूलाई चुनौतीपूर्ण कार्य तथा मार्गदर्शन दिने तथा नयाँ सिकाइमा प्रोत्साहन गराउने। प्रतिभाशालीलाई नयाँ सिकाइमा अन्य सिकाइमा चाहिँ प्रोत्साहन गराउने भयो तथा चुनौतीपूर्ण कार्यहरू प्रदान गर्ने भयो होइन। कार्य प्रदान तथा नयाँ सिकाइमा चुनौतीपूर्ण कार्य तथा नयाँ सिकाइमा प्रोत्साहन गर्ने भयो होइन। कमजोर विद्यार्थीलाई अतिरिक्त समय व्यवस्थापन गरी शिक्षण सिकाइ गर्ने होइन, आवश्यक पृष्ठपोषण दिने, निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने, उपचारात्मक शिक्षण पद्धति अपनाउने अनि सहपाठी विशेष गरी समूह विभाजन गरेर सहपाठी सिकाइमा अवसर प्रदान गर्ने होइन। जान्ने जान्नेले एउटा आफ्नो तरिकाले सिक्छन् होइन, त्यो स्तर भएकोले जुन जुन स्तरका छन् त्यो अनुसारले चाहिँ समूह विभाजन गरेर सहपाठी एकअर्काबाट सिकाइ गर्ने अवसर प्रदान गर्ने अर्थात् जान्नेले नजान्नेलाई पनि सिकाइ अथवा यहाँनिर हामी के भन्छौँ सहयोगात्मक सिकाइको अवधारणा होइन। यहाँनिर सहयोगात्मक सिकाइ कोलाबोरेसन होइन चाहिँ एमकेओ भन्छ नि, जान्नेले नजान्नेलाई सिकाउनु होइन, सहयोगात्मक सिकाइ वातावरण निर्माण गर्ने है। जति पनि थप्नु मिल्यो यी कुराहरू लेख्न सकिन्छ। अब सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो, सबै विद्यार्थीको स्तर पहिचान गर्ने, त्यही स्तर अनुसार समूह निर्माण गर्ने, समूहमा सहपाठी सिकाइको अवसर प्रदान गर्ने होइन, अनि उपचारात्मक शिक्षण पद्धति अपनाउने, निरन्तर मूल्याङ्कन गर्ने, आवश्यक पृष्ठपोषण, तलमाथि फरक फरक पर्दैन है। ठिक छ। हो, आइसिटीको कुराहरू प्रयोग गर्ने हो, सामग्रीयुक्त शिक्षण गर्ने छुट्यो होइन, हो सामग्रीयुक्त शिक्षण गर्ने भन्ने कुरालाई पनि आइसिटी तथा सामग्री उपयोग गरी शिक्षण गर्ने। ठिक छ। ल, भिडियो अडियो सामग्रीको व्यवस्थापन गरी आफ्नो सिकाइको व्यवस्थापन गर्ने होइन, सिक्ने वातावरण तयार गर्ने भन्ने कुराहरू पनि जोड्न सक्यो। ल सर, ऊ नै छुट्यो, प मात्र छ माथिलाई हो र, कता छुट्यो? ऊ नै छुट्यो भन्नुभएको, कता छुट्यो? सहयोगात्मक सिकाइ वातावरण निर्माण गर्ने, वातावरण निर्माण गर्ने। प्रतिभाशाली विद्यार्थी धाने हो है, विद्यार्थीहरूलाई चुनौतीपूर्ण कार्य तथा नयाँ सिकाइमा प्रोत्साहन गराउने, ठिकै छ त। कमजोर विद्यार्थी अतिरिक्त समय व्यवस्थापन, कमजोर विद्यार्थीलाई अतिरिक्त भन्नु सुन्नुहोस् है, अतिरिक्त समय व्यवस्थापन शिक्षण सिकाइ गर्ने। ल, पृष्ठपोषण प्रदान गर्ने। ल मिलाउनुहोस् है, कता कता छुट्यो। यो निरन्तर माथि उपचारात्मक शिक्षण पद्धति अपनाउने, उपचारात्मक होइन, ठिक छ। ल ठिक छ, ल कता कता छुट्दो रहेछ लेख्नु त भन्नु। ल सकिन्छ नि, लेख्न सक्नुहुन्छ? यसरी कक्षाबाट व्यवस्थापन गर्न सक्नुहुन्छ त? सिकाइ क्षमता व्यवस्थापन कसरी गर्ने, सिकाइ क्षमता विविधतामा है, सिकाइ क्षमता विविधता भएका विद्यार्थीहरूको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो। त्यसमा हामीले यी तरिका चाहिँ प्रयोग गरेर व्यवस्थापन गर्न सक्छौँ भन्ने, ठिक छ। ल यसपछि एउटा अर्को छ, के छ? शारीरिक अपाङ्गता तथा बौद्धिक व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि छ। शारीरिक तथा बौद्धिक विविधता व्यवस्थापन कसरी गर्ने भन्ने विषय पनि छ होइन। छ कि छैन करिकुलममा हेर्नुहोस् त, करिकुलममा छ कि छैन, पाठ्यक्रममा छ कि छैन, पोइन्ट समथिङ कति छ? शारीरिक तथा बौद्धिक व्यवस्थापन है, यी के हुन् त? विविधता व्यवस्थापनका आयाम तथा क्षेत्र हुन्। शारीरिक तथा बौद्धिक, माथिको चाहिँ यो शारीरिक तथा बौद्धिक भनेको यो र सिकाइ क्षमता स्तरको थोरै फरक हो है। यो बौद्धिकता र त्यहाँ चाहिँ थोरै फरक हो, लगभग लेख्ने कुरा हुन्छ। बौद्धिक विविधता व्यवस्थापन भनेर लेख्नुहोस्, व्यवस्थापन परिचयमा एउटा पोइन्टमा लेखौँ। अब शारीरिक तथा बौद्धिक व्यवस्थापन भनेको के हो त? बौद्धिक विविधता व्यवस्थापन भनेको के हो? एउटा पोइन्टमा लेखौँ होइन। शारीरिक बौद्धिक भनेको चाहिँ मानसिक कुरा भयो होइन। कक्षा एउटामा के हुन्छन्, एउटै खालका शारीरिक होइन, शारीरिक विभिन्न अपाङ्गता भएका हुन्छन् होइन, तथा बौद्धिक अथवा मानसिक कारणले पनि अपाङ्गता भएका हुन्छन् है। उनीहरूको दृष्टि, सुनाइ, बोलाइ, बौद्धिक, अटिज्म होइन जस्ता बहु अपाङ्गताहरू पर्छन्। ती आधारमा के गर्ने त? विशेष सिकाइ व्यवस्था गर्ने, निश्चित माध्यमको आधारमा व्यवस्था गर्ने अथवा विशेष अवसर प्रदान गर्ने, विशेष प्रकारको शिक्षा प्रदान गरिने व्यवस्थापनलाई के भनिन्छ? शारीरिक तथा बौद्धिक विविधता व्यवस्थापन भनिन्छ भन्ने खालको चाहिँ हामी जोड्न सक्छौँ है त। ठिक छ, म लेख्नुहोस् त, शारीरिक तथा बौद्धिक लेख्न सकिन्छ। बौद्धिक कारणले है, बौद्धिक कारणले के हुन्छ त? बौद्धिक कारणले सिकाइमा प्रभाव पारेको हुन्छ। जस्तै दृष्टिविहीन, बोलाइ तथा स्वर सम्बन्धी समस्या, अटिजम, बौद्धिक अपाङ्गता आदि। अब यहाँनिर लेख्नु पर्यो विशेष शिक्षाको है, जस्तै दृष्टिविहीन, बोलाइ, स्वर बोलाइ तथा स्वर सम्बन्धी समस्या, अटिजम, बौद्धिक अपाङ्गता आदि जस्ता होइन, जस्ता अथवा आदि बालबालिकालाई, जस्ता बालबालिका आदि भन्दा पनि जस्ता भनेको है त, जस्ता बालबालिकालाई के गर्ने त? विशेष तथा निश्चित माध्यमबाट सिकाइको व्यवस्थापन गर्नु नै के हो त? शारीरिक तथा बौद्धिक विविधता व्यवस्थापन हो भनेर। शारीरिक तथा विविधता ठिक छ। शारीरिक तथा बौद्धिक विविधता व्यवस्थापन भन्नाले कक्षा कोठामा हामी त विशेष गरी कक्षा कोठामा सिकाइ व्यवस्थापनको कुरा पनि जोड्दैछौँ होइन। त्यसैले शारीरिक तथा बौद्धिक कारणले सिकाइमा प्रभाव पारेको हुन्छ, जस्तै दृष्टिविहीन, बोलाइ तथा स्वर सम्बन्धी समस्या, अटिजम, बौद्धिक अपाङ्गता जस्ता बालबालिकालाई, उनीहरूको नै बालबालिकालाई विशेष तथा निश्चित माध्यमबाट सिकाइको व्यवस्थापन गर्नु नै के हो त? शारीरिक विविधता व्यवस्थापन हो भनेर लेख्न सकिन्छ है त। अपाङ्गता, ठिक छ, बालबालिकालाई विशेष तथा विशेष प्रकारको अथवा निश्चित होइन, विशेष तथा निश्चित माध्यमबाट सिकाइको व्यवस्थापन गर्नु नै शारीरिक बौद्धिक व्यवस्थाको विविधता व्यवस्थापन अथवा कक्षा कोठामा शारीरिक तथा बौद्धिक विविधता व्यवस्थापन हो भन्ने बुझ्नु पर्यो। ठिक छ। ल, अब यसमा समस्याहरू कस्तो हुन सक्छ? यो विविधता व्यवस्थापन गर्ने होइन, अथवा निश्चित माध्यम छैन, विशेष व्यवस्था छैन, कसरी गर्ने त? यो भनेका चाहिँ समस्याहरू लेख्ने। समस्याहरूमा अपाङ्ग मैत्री अथवा अपाङ्ग मैत्री तथा भौतिक संरचना नहुनु है त। अपाङ्ग मैत्री भौतिक संरचना अथवा सिकाइ सामग्रीको अभाव, संरचनाको अभाव लेखौँ, त्यसलाई अर्को पोइन्टमा लेखौँ ल। अपाङ्ग मैत्री भौतिक संरचनाको अभाव हुनु, यो पनि समस्या हो होइन। ल, अर्को चाहिँ विशेष शिक्षणको लागि सिकाइ सामग्रीको अभाव, सिकाइ सामग्री नहुनु होइन। विशेष शिक्षणको लागि अथवा विशेष शिक्षा प्रदानका लागि अथवा विशेष शिक्षण सिकाइ सामग्री चाहिँ अभाव हुनुभयो है। प्रशिक्षित शिक्षकको अभाव अथवा शिक्षक तालिमको अभाव, अथवा प्रशिक्षित भनेको प्रशिक्षण दिएका तपाईँको भनौँ न विशेष गरी साङ्केतिक भाषामा होइन दिएका विद्यार्थी शिक्षकहरूको अभाव हुने होइन, यी सम्बन्धी चाहिँ व्यवस्थापन गर्ने, अपाङ्गता भएका विद्यार्थीहरूलाई सोही अनुसारको व्यवस्थापन गर्ने र निश्चित माध्यममा दिइने सिकाइ सम्बन्धी चाहिँ शिक्षक तालिमको अभाव हुनु अथवा शिक्षक प्रशिक्षित नहुनु होइन। अनि अर्को चाहिँ के हुन्छ भने सामाजिक भेदभाव तथा अपहेलनाले पनि हुन्छ। यो खालको पनि समस्याहरू चाहिँ उत्पन्न हुन्छ होइन। सामाजिक भेदभाव तथा अपहेलना, अपहेलना हुनु, अपहेलना भनेर पोइन्ट गर्दा पनि भयो होइन। सामाजिक भेदभाव तथा अपहेलना पनि हुने गर्दछ। ठिक छ। अब यसलाई व्यवस्थापन कसरी गर्ने त? अब हामी लेख्छौँ व्यवस्थापनका उपायहरू। व्यवस्थापनका उपायहरू माथिकै पोइन्टमै हामी जोड्न सक्छौँ, माथिकै कुराहरूलाई पोइन्टेड गर्दै अगाडि नै जोड्न सक्छौँ। अब माथि हामीले अपाङ्ग मैत्री भौतिक संरचनाको अभाव भनेका थियौँ। अब के लेख्नु पर्यो? अपाङ्ग मैत्री कक्षा कोठा निर्माण गर्ने होइन। ठिक छ। विशेष सामग्री अथवा विशेष शिक्षणका लागि निश्चित माध्यम होइन अथवा विशेष सामग्रीको, विशेष शिक्षणका सामग्रीको व्यवस्था गर्ने होइन। विशेष शिक्षक तालिमलाई अथवा विशेष अपाङ्गता भएका होइन विद्यार्थीहरूको लागि तालिमको व्यवस्था गर्ने होइन, अथवा शिक्षकलाई प्रशिक्षित शिक्षक तालिमको व्यवस्था गर्ने होइन, व्यक्तिगत शिक्षण योजना बनाउने, यी कुराहरूलाई हामी जोड्न सक्छौँ। ठिक छ। अपाङ्ग मैत्री भौतिक संरचना निर्माण गर्ने, विशेष तथा निश्चित माध्यमबाट सिकाइको वातावरण गर्ने, आवश्यकता अनुसार शिक्षण सामग्रीको व्यवस्था गर्ने। ठिक छ। व्यक्तिगत योजना निर्माण गर्ने, विद्यार्थीको व्यक्तिगत योजना निर्माण गर्ने भन्दा पनि भयो है। विद्यार्थीको व्यक्तिगत योजना है, व्यक्तिगत शिक्षण योजनाका कुराहरू पनि गर्नुहुन्छ, किनभने अपाङ्गता भएका हुन्छन् होइन, विशेष हुन्छ, कुनै दृष्टिहीन होला, कुनै सोच बोलाइ सम्बन्धी होला, कुनै अटिजम होला होइन, उनीहरूलाई चाहिँ व्यक्तिगत शिक्षण योजना निर्माण गरी शिक्षा गर्ने भन्दा पनि भयो है त। शिक्षकलाई तालिमको व्यवस्था गर्ने र प्रशिक्षित शिक्षकको व्यवस्था गर्ने भन्दा पनि भयो होइन, प्रशिक्षित। ठिक छ। ल, अनि यहाँनिर हामीले के लेखेका थियौँ? अपाङ्गता भएका तथा कस्ता बालबालिकालाई सामाजिक भेदभाव तथा अपहेलना गर्ने भन्ने छ नि। अब यसलाई हामी के लेख्न सक्छौँ? सबै विद्यार्थीलाई सहानुभूति तथा सहयोगको भावनाको विकास गर्ने। सबै विद्यार्थीहरूमा सहयोग तथा सहानुभूति भावनाको विकास गर्ने। ठिक छ। सकारात्मक सङ्कलनको प्रयोग गर्ने। जति पनि थप्न मिल्छ है।
कति पनि थप्न मिल्छ। 2, 2, 4, 2, 6, 1, 7वटा पोइन्ट चाहिँ हामी लेख्न सक्छौँ। सहयोगी तथा समावेशी वातावरण निर्माण गर्ने भयो होइन, यी कुराहरू लेख्न सकिन्छ। वैदिक शैक्षणिक वातावरण भन्नुपर्छ लगभग है त। व्यक्तिगत योजना निर्माण गरी शिक्षण सेवा गर्ने अथवा व्यक्तिगत योजना निर्माण गर्ने उपायहरू, विशेष क्षमता पहिचान र अवसर, एक विशेष क्षमता र अवसर भन्ने बित्तिकै यसलाई जोडिहाल्छ होइन। आवश्यकता अनुसार शिक्षण बनाउनु भयो, अब त्यसलाई पनि जोड्नु हुन्छ। अरू के छ? ल, क्लियर हुनुहुन्छ यसमा? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। अब कहिलेकाहीँ तपाईँलाई कसरी पनि सोधिन सक्छ भने होइन, विविधता कक्षाबाट विविधता व्यवस्थापन गर्नका रणनीति अथवा उपायहरू के के छन् भनेर पनि सोधिन सक्छ। त्यो भनेको चाहिँ विविधता व्यवस्थापनका रणनीति होइन, तपाईँको उपायहरू होइन, त्यसै समस्या कसरी समाधान गर्नुहुन्छ भनेर समग्रमा पनि सोध्न सक्छ। है, समग्रमा सोध्यो भने कसरी लेख्ने है? अब समग्रमा लेख्छौँ भने अहिलेसम्म हामी जति पनि लेखेका छौँ त्यसको समग्रमा कक्षा कोठामा कक्षा कोठा विविधता व्यवस्थापन रणनीति समग्रमा सोधिन सक्छ। हुन त यही कुराहरूलाई मिलाएर लेख्ने हो होइन, सबै समग्रमा माथि जति लेखेको छ तिनीहरूले आउने यसमा पनि समग्रमा लेख्दै गर्दा के गर्ने त? यहाँ चाहिँ कक्षा कोठा विविधता व्यवस्थापन गर्दै गर्दा तपाईँले कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ त्यस्ता रणनीतिहरू है। अब यहाँनिर के गर्नुपर्छ भने शिक्षक केन्द्रीय विधिको सरी विद्यार्थी केन्द्रित शिक्षण विधि प्रयोग गर्ने, विधिको प्रयोग गर्ने भन्नुपर्छ होइन। जुनसुकैमा पनि विद्यार्थी केन्द्रित कुराहरू, शिक्षा क्षमता पनि विद्यार्थी केन्द्रित होइन, सामाजिक भने विद्यार्थी केन्द्रित जुनसुकै पनि प्रयोग गर्न मिल्यो नि त होइन। विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाउने अथवा विधिको प्रयोग गर्ने भन्ने भयो, ठिक छ। ल, अनि अर्को चाहिँ सहभागितामूलक र क्रियाकलापमा आधारित सिकाइ गर्ने, क्रियाकलापमा आधारित सिकाइ गर्ने, ठिक छ। यो त अब जसमा पनि मिल्छ नि त है, यिनीहरू चाहिँ सबैमा मिल्ने भयो। ल, अर्को चाहिँ हामीले के गर्नुपर्छ भने निरन्तर मूल्याङ्कन र निरन्तर तथा मूल्याङ्कन होइन र पृष्ठपोषण प्रदान गर्नुपर्छ। पृष्ठपोषण प्रदान गर्ने, निरन्तर मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्दै जानु पर्यो है त, ठिक छ। अरू के गर्नुपर्छ भने अभिभावक समुदाय विद्यालय बीच निरन्तर के गर्ने त सञ्चार र सहकार्य गर्ने। कसरी गर्ने के गर्ने भन्ने विषयमा विविधता कसरी व्यवस्थापन गर्ने भन्ने अवस्थामा अभिभावक समुदाय विद्यालय बीच चाहिँ निरन्तर सञ्चार तथा सहकार्य, कुराकानी यताउता आदान प्रदान होइन गर्ने अथवा अभिभावक तथा समुदायको सहभागितामा वृद्धि गराएर पनि विविधता व्यवस्थापन भन्ने गर्न सकिन्छ है त। अनि अर्को के हुन्छ भने लचिलो शिक्षण योजना तयार पार्ने है त। शिक्षण योजना तयार पारी प्रयोगमा ल्याउने तथा लचिलो शिक्षण योजना बनाउने, ठिक छ। क्रियाकलाप सहभागितामा भयो होइन।
सूचना तथा प्रविधिको आइसिटीको प्रयोग गरी सिकाइ व्यवस्थापन गर्ने भन्ने पनि भयो होइन। प्रविधिको प्रयोग गरी सिकाइ गर्ने अथवा प्रविधिको प्रयोग गर्ने भन्ने कुराहरू भयो है। सूचना तथा सञ्चार प्रविधिको, सूचना तथा प्रविधिको प्रयोग गर्ने गरी सिकाइ गर्ने। ठिक छ। ल, यी कुराहरू चाहिँ हामी समग्र लेख्न सक्छौँ। ती तिनवटा छवटा पोइन्ट भयो। यसलाई तपाईँले व्याख्यात्मक रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। हो, समावेशी के अरे अवधारणा अथवा समावेशी वातावरण निर्माण गर्ने भयो होइन। ल, लेख्नु सधैँ जति पनि थप्न सक्नुहुन्छ। समावेशी वातावरणको सिर्जना गर्ने, समावेशी वातावरण, समावेशी अवधारणालाई अपनाउने भन्ने पनि भयो है। ल, यी चाहिँ समग्रमा वित्त व्यवस्थापन गर्दा कसरी गर्ने भन्ने खालका रणनीतिहरू। ठिक छ, यसमा क्लियर हुनुहुन्छ साथीहरू? भन्नुहोस् त ल, केही छ? खै कता हराउनु साथीहरू? हराउनु हो कि यतै हुनुहुन्छ? क्लियर हुनुहुन्छ होइन? सर यतिका पोइन्ट कहाँबाट लेख्दै जाने बुझ्दै जाने आइहाल्छ। बुझ्यो भने यो यस्तो हो कि अब यस्तो हो भने तपाईँ आफू बुझ्नु न, कक्षा कोठा विविधता व्यवस्थापन, विविधता यो बुझ्नु न, यो बुझ्यो भने त आइहाल्छ नि। कसरी गर्ने त? ल मान तपाईँ कक्षा कोठामा हुनुहुन्छ, कक्षा कोठामा फरक फरक खालका विभिन्न खालका विद्यार्थी छन्, कसरी गर्नुहुन्छ त? यसो सम्झिने, कसरी गर्ने त? सकेसम्म शिक्षक केन्द्रित विधि गरेर त हुँदै हुँदैन, विद्यार्थी केन्द्रित गर्नु पर्यो होइन। सूचना तथा सञ्चार प्रविधि तथा आइसिटीको प्रयोग गरी शिक्षण सिकाइ गर्नु पर्यो, उनीहरूलाई गर्न लगाउने होइन, क्रियाकलापमा आधारित अथवा शिक्षण सिकाइ क्रियाकलापमा आधारित अथवा गरेर सिकाइ गर्ने प्रवृत्तिको के अरे भनौँ न सिकाइ वातावरण निर्माण गर्ने भयो होइन। विद्यार्थीमा चाहिँ सहयोगात्मक भावनाको विकास गराउने भयो, समावेशी वातावरण निर्माण गर्ने भयो होइन, निरन्तर मूल्याङ्कन गर्दा पृष्ठपोषण प्रदान गर्ने भयो। तपाईँले कसरी गर्नुहुन्छ भन्ने खालको, यसलाई घोक्ने होइन कि, यसलाई घोक्ने होइन, घोक्यो भने तपाईँले बुदाहरू चाहिँ घोक्नै सक्नुहुन्न कि। यति नै होइन, जति पनि छन् के अरे बुदाहरू त होइन, घोक्यो भने त्यही चाहिँ तपाईँको दिमागमा आउँदैन। के गर्ने हो त? म यदि कक्षा कोठामा भइदियो भए, म टिचर हो, कक्षा कोठामा विभिन्न प्रकारका विद्यार्थीहरू छन्, ती विद्यार्थीलाई कसरी व्यवस्थापन गर्छु भन्ने खालको चाहिँ आफ्नो यहाँ भूमिका निर्वाह गर्ने, आफू अनुभव गर्ने होइन। कक्षा कोठामा त्यस्ता खालका विद्यार्थी छन्, अब कसरी गर्ने त? जस्तै भाषिक विविधताको धेरै प्रश्न सोधिरहेको हुन्छ। अब भाषिक विविधता व्यवस्थापन कसरी गर्ने त? तपाईँ नै शिक्षक हुनुहुन्छ, अब कसरी गर्नु? प्रश्न त्यसरी नै हो सोध्नु। धेरैपल्ट सोध्छ यो शिक्षा सेवामा पनि सोधिरहन्छ, प्रायः यताउता धेरै सोधिरहन्छ, कसरी गर्नुहुन्छ होइन? त्यति बेला तपाईँ आफ्नो अनुभव भनौँ न, तपाईँको भूमिका, तपाईँ शिक्षक हो, तपाईँ विद्यार्थी त्यस्ता छन्, अब त्यही सोचेर चाहिँ तपाईँले पढ्नु, म भइदिए यस्तो यस्ता गर्थेँ भन्ने खालको चाहिँ लेख्न सक्नुहुन्छ। ल, रणनीति उपायहरू एउटै हुन्, रणनीति उपाय एउटै हुन् है त। ठिक छ। ल, अब थोरै मैले यहाँनिर विद्यालयमा यो सुशासनको कुरालाई मैले जोड्न खोजेको हो। के छ, पढ्नुहुन्छ कि के गरौँ भन्नुहोस् त? 10 मिनट पढ्ने कि पछि पढ्ने? ल, यसलाई यसो गरौँ ल, यसलाई भोलि सिद्ध्याउँला, अनि आज यति नै गरौँ है त। धेरै पढेन आँखा दुखिहाल्छ, जे गरे पनि हुने। आज यति नै पढौँ, भोलि यसलाई सिद्ध्याउनु पर्छ। भोलि पिडिएफबाट भए पनि यसो सबै हेरौँ ल। भोलि हामी एकदमै महत्त्वपूर्ण पनि छ यो है, विद्यालयमा सुशासन होइन कसरी कायम गर्ने, विद्यालय सुशासनको महत्त्व, विशेषता, अनि तपाईँको सूचना विद्युतीय सुशासन भन्नाले के बुझिन्छ, विद्युतीय सुशासन होइन, विद्युतीय सेवा प्रवाहका कुराहरू, अनि सार्वजनिक तथा सामाजिक परीक्षणका कुराहरू, त्यो चाहिँ महत्त्वपूर्ण छ। भोलि हामी यसो पिडिएफबाट सर्व त्यसलाई सिद्ध्याउनै पर्छ भोलि शुक्रबार होइन।
शुक्रबार हो कि बिहिबार हो? भोलि पक्कै नै शुक्रबार हो। भोलि सिद्ध्याएर सिद्ध्याउनै पर्छ 9 नम्बर एकाइ, त्यस्तो गाह्रो छैन। भोलि चाहिँ सर पिडिएफबाट हेरेर कम्प्लिट गरौँ है त। ल, आजसम्मको यो नोट राखिदिन्छु म, यो के अरे विविध व्यवस्थापन र बहुकक्षा बहुस्तरको नोट चाहिँ राखिदिन्छु, यसो नोट गर्नुहोस्। लगभग विषयवस्तु यही हो, पोइन्ट यही हो है त। सर अलि अझ पढौँ भन्नुभयो, अब नपढौँ, अब नपढौँ, आँखा दुखिहाल्छ, धेरै पढ्नु पनि हुन्न। इक्जाम कहिले हो थाहा छैन, इक्जाम कहिले हो थाहा छैन। अब यो एकाइ पढिसकेपछि केही दिन रोक्नुपर्छ कि जस्तो लाग्छ क्लास पनि। यो एकाइ पढिसक्यो भने अनि केही दिन रोक्ने, इक्जामको डेट तोक्यो भने अनि सुरु गर्ने। कम्तीमा एक महिना दिन्छ इक्जाम पछि पनि फेरि, इक्जाम पछि पनि फेरि।